धन्यवाद सदस्य सचिवज्यू। यस कार्यक्रमका सभापति महोदय माननीय उपकुलपतिज्यू, त्यस्तै गरी प्रमुख अतिथि माननीय सभापति महोदयज्यू, र त्यस्तै विशिष्ट अतिथि र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुने र सम्पूर्ण मान्यवर आदरणीय व्यक्ति व्यक्तित्वहरूमा हार्दिक नमस्कार। विशेष गरेर हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आजको विषय यो अन्तर्क्रिया विषय छ, नेपाली समाज र सङ्गीत विषयका। हुन त अग्रज वक्ताहरूले धेरै कुराहरू उठान गर्नुभयो। निश्चित रूपमा हामी आफूले विभिन्न विविध किसिमका गीतहरू, सङ्गीतहरू गर्छौँ। ती गीत सङ्गीतहरू कस्ता खाले हो, के कस्तो किसिमको हो भन्ने कुरो निगरानी चाहिँ हाम्रो यसको पहिचान चाहिँ एकाडेमीले राख्नुपर्छ भन्ने हामीलाई लाग्दछ। हुन त हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, हामी आफ्नै किसिमले आफ्नै तरिकाले काम गरिरहेका छौँ। किनकि हामी विभिन्न विविध, हामीहरू हरेक ऋतुको गीतहरू छ, हामी हरेक महिनाको आफ्नै प्रकारको गीत सङ्गीतहरू छ, हामी आफ्नै जात जातिको आफ्नै तरिकाको आफ्नै किसिमको गीतहरू छ। हामी आफ्नो विभिन्न विविध भेगमा बस्छौँ, त्यही भेगमा आफ्नै तरिकाको आफ्नै किसिमको गीतहरू छ। हो, निश्चित रूपमा हामीसँग अब आधुनिक गीत त पछि आएका, त्यो विकसित हुँदै आएको। परापूर्वकालदेखि त हामी परम्परा गीतहरू सुन्थ्यौँ, होइन, सुनाउँथ्यौँ। त्यस्तै गरेर हामी लोकगीतहरू गर्थ्यौँ र यसको विकास हुँदै गएर अहिले आधुनिक गीतहरू फैलिएको छ, आधुनिक सङ्गीतहरू फैलिएको छ। त्यसमा पनि हामीले अहिले बृहत् गीतहरू, हिजो हामीले माया प्रेमका गीत र माटोको गीत मात्रै भनेर हामीले यसमा अगाडि बढ्यौँ, तर त्यो होइन, त्यति मात्रै हामीलाई काफी छैन, किनकि हामी विभिन्न विविध प्रकारका, हामीसँग माटोको गीत र मुटुको गीत मात्रै होइन, हामी जागरणका गीतहरू छ, चेतनाका गीतहरू छ, आध्यात्मिक गीतहरू छ, त्यो मात्रै नभएर हामी पर्यावरणका गीतहरू छ। र अहिले आएर केही अगाडि साथीहरूले भने विभिन्न विविध विभूति व्यक्ति व्यक्तित्व अथवा ठाउँ स्थानको गीतहरू पनि आउनुपर्छ भन्ने कुरा। हुन त कथाको रूपमा नै आइरहेको छ, उपन्यासको रूपमा नै आइरहेको छ, विभिन्न किसिमले कहीँ न कतै साहित्यको पाटोहरूमा आइरहेको छ। तर विशेष गरेर समाजलाई बढी छिटो असर र प्रभाव पार्ने भनेको गीत सङ्गीत नै हो। त्यसैले अहिले हुन त विभिन्न यो प्रदेश सरकारको उस आइसकेपछि विभिन्न स्थानीय सरकारहरूले पनि आफ्ना गाउँपालिकाको, नगरपालिकाको गीतहरू बनाउने क्रम बढिरहेको छ। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाले आफ्नै प्रकारको गानहरू, आफ्नै प्रकारको गीतहरू पनि आइरहेको छ। विभिन्न गाउँहरूको, ठाउँहरूको पनि गीतहरू आइरहेको छ। तर कस्तो किसिमको आइरहेछ, कस्तो किसिमको आइरहेको छ, विभिन्न विविध किसिमले एक किसिमले आफ्नो व्यक्तिगत उपभोगको लागि मात्रै, आफ्नो प्रयोगको लागि मात्रै यो आइरहेको छ। तर यसलाई सामूहिक रूपमा कुन समुदाय, कुन समाज, कुन ठाउँ, कुन अवस्था, कुन परिस्थितिको लागि कस्तो धुन, कस्तो गीत अथवा कस्तो सङ्गीत गराउने भन्ने कुराहरूलाई चाहिँ हामीले यसलाई पहिचान गराउनुपर्छ। र यो खोज अनुसन्धानको कुराहरू, खोज अनुसन्धान भनेको हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्नुपर्छ। हुन त हामी बाहिर बसेर नै वर्गीय सङ्घ संस्थाहरूको हरेक व्यक्ति व्यक्तित्वले आफ्नै किसिमले आफ्नै तरिकाले खोजी नीति त गर्नुभएको छ, तर त्यसलाई प्रमाणित कसले गर्ने हो त? तर हाम्रो सरकारी निकाय त हुनु पऱ्यो नि। त्यो हाम्रो सरकारी निकाय हामी हाम्रै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानलाई ठान्दछौँ। त्यसैले यहाँका प्राज्ञज्यूहरूले पनि ध्यान दिन म अनुरोध गर्दछु। र हामी गीतकार सङ्घ नेपालले पनि हिजोको दिनमा हामीले आधुनिक गीत मात्रै खोज्यौँ, माया प्रेमको गीत मात्रै होइन, माटो राष्ट्रगीत मात्रै भन्यौँ, त्यो मात्रै गीत पर्याप्त होइन रहेछ। अहिले यदि समाजलाई परिवर्तन गर्ने हो भने जागरणका गीतहरू, चेतनाका गीतहरू, ज्ञानका गीतहरू, आदर्शका गीतहरू धेरै धेरै छन्। त्यो भएर यति फराकिलो भइसक्यो, यति फराकिलो भइसक्यो कि त्यो भएको हुनाले यो हामीले एउटा मनोरञ्जनको रूपमा मात्रै होइन, यसलाई ज्ञानको रूपमा पनि छ। अहिले आएर हामीले एउटा मेडिसिनको रूपमा नि हामीले प्रयोग गर्दै आइरहेको छ। विभिन्न विविध हस्पिटलमा हामीले गीत सङ्गीतको आधारमा पनि बिरामीहरूलाई उपचार गर्ने क्रम बढिरहेको छ। तसर्थ यो गीत सङ्गीतलाई हामीले साधारण रूपले, साधारण किसिमले हामीले हेर्नु उपयुक्त होइन। त्यसो भएर यो समाजमा गीत सङ्गीत निकै अपरिहार्य विषय हो। यसलाई अझै पनि खोज र अनुसन्धानको कुरा र प्रमाणीकरण गर्नको लागि चाहिँ सङ्गीत नाट्यले जरुर कदम चाल्नेछ, अगाडि बढाउनेछ। यसको लागि साथ सहयोगको लागि हामी एकदम तयारी छौँ र हामी आफूहरूलाई पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ भने हामी सहकार्य गर्न हामी तयारी छौँ। र यसको लागि आजको कार्यक्रमलाई यहाँहरूलाई एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।